नमस्कार, म विनोद ढुङ्गेल। नेपालको राजनीतिक इतिहासमा एउटा कुरा सधैँ हुँदै आएको छ, ठुलो घोषणा, ठुला अपेक्षा र त्यसपछि चुपचाप, अर्थात् महान मौनता। तर यसपालि के फरक छ? सन्दर्भ सम्पत्तिको हो। बालेन सरकारले भर्खरै एउटा आयोग गठन गरेको छ, सम्पत्ति जाँचबुझ आयोग। 2062-63 देखि अर्थात् गणतन्त्र आएदेखि अहिलेसम्म सार्वजनिक पदमा बसेका सबै राजनीतिज्ञ र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्तिको छानबिन, अर्थात् गणतन्त्र यताको। यो सुन्दा जति रोमाञ्चक लाग्छ उति नै गहिरा प्रश्नहरू पनि उठ्छन्। आउनुहोस्, आज हामी यसैको यी प्रश्नहरूको पत्र पत्र खोतल्ने कोसिस गर्नेछौँ। यो खुतलाई यहाँलाई मन पर्यो भने लाइक वा सेयर गर्नुहोला, मन नपरे पनि कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर मेरो उत्साह बढाउन र भिडियोबाट लाभ लिन पनि पछि नपर्नुहोला। अब सबैभन्दा पहिला कुरा गरौँ निर्णय के हो। मन्त्री परिषदको बैठकले एउटा ऐतिहासिक निर्णय गर्यो। ऐतिहासिक हो यो निर्णय एज सच। चार, यो सम्पत्ति छानबिन गर्नका लागि जाँचबुझ आयोग गठन गर्ने। त्यसको अध्यक्ष हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी, सदस्यहरू पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल। यतिजनाले छानबिन गर्ने कुरा छ। अब यसमा सरकारको भनाइ के छ भने, जस्तो शिक्षा मन्त्री सस्मित पोखरेलले स्पष्ट पार्नुभएको छ कि यो आयोगले पहिलो चरणमा 62-63 देखि हालसम्मका उच्च पदस्थ राजनीतिक र प्रशासनिक पदाधिकारीहरूको सम्पत्तिको विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्नेछ। पहिलो चरण याद गर्नुहोस्, 62-63 देखि अहिलेसम्म। त्यसपछि अघि बढ्छ छानबिन, त्यो भनेको 48-49 सालदेखि अर्थात् 2047 सालमा प्रजातन्त्र बहाल भएपछि भएको हो 2048 सालको निर्वाचन, त्यस यताको 2061-62सम्म अर्थात् प्रजातन्त्रकाल, जसमा बीचमा राजाको शाही शासन पनि पर्यो, त्यो बेलासम्मको, अर्थात् सैद्धान्तिक रूपमा बहुदलीय व्यवस्था आएदेखि 2047 सालको बहुदलीय व्यवस्था प्रजातन्त्र पछिल्लो रिनेमिङ लोकतन्त्र आएदेखि हालसम्मका सबै ठुला पदाधिकारीहरू यसको दायरामा पर्छन्। अब म यो दायराभित्र पर्ने सन्दर्भमा केही गम्भीर प्रश्नहरूको बारेमा यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। जस्तो बालेन सरकार गठनको पहिलो दिन यो 2082 चैत 13 गते मन्त्री परिषदले 15 दिनभित्र यस्तो आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोग गठन 19औं दिनमा भयो, 4 दिन ढिला भयो। यसलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण र सिफारिस गर्ने लगायतका अधिकार दिने भनिएको छ। 4 दिन ढिलो भए पनि ढिलो भयो, राम्रै भयो। अब सरकारको कार्यसूचीमा अलिकति ध्यान राखौँ कि यो निर्णय 81 आएको भने होइन। बालेन सरकारले 100 बुँदे शासकीय सुधारको कार्यसूची सार्वजनिक गरेको थियो, जुन पहिलो मन्त्री परिषदको बैठकबाटै पारित गरिएको थियो। त्यसको 43औं नम्बर बुँदामा यही कुरा उल्लेख गरिएको थियो। अब त्यो 43औं नम्बरको बुँदामा के लेखिएको छ भने, देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति र दण्डहीनताको अन्त्य गर्न अधिकार सम्पन्न सार्वजनिक छानबिन समिति गठन गर्ने हो। बालेन सरकारको पहिलो मन्त्री परिषदको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 43 नम्बरको बुँदामा यस्तो समिति गठन गर्ने उल्लेख गरिएको छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति र दण्डहीनताको अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको त्यो बुँदामा प्रष्ट रूपमा लेखिएको छ। अब त्यो छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन र सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि त्यो बुँदामा उल्लेख गरिएको छ। सरकारले त्यो 100 बुँदे कार्यसूचीको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण शीर्षक अन्तर्गत यो बुँदा समावेश गरेको यहाँको लागि म ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकारको एकल प्रतिबद्धता होइन, अर्थात् सरकारको मात्रै प्रतिबद्धता होइन। कसको प्रतिबद्धता त्यसो भए? प्रतिबद्धताको अलिकति पृष्ठभूमि के छ भने, खास गरी राज्यको लाभका पदमा बसेका उच्च राजनीतिक प्रशासनिक पदाधिकारीहरूको आर्थिक पारदर्शितामाथि त लामो समयदेखि प्रश्न उठ्दै आएको छ। हामीले पटक पटक भाषणहरू सुनेका छौँ।
सुनेका छौँ, नेताहरूले बोल्दै आउनुभएको छ। प्रश्न उठेको छ, उच्च पदस्थहरूले पदको दुरुपयोग गरेर गैर कानुनी गतिविधि मार्फत अकुत सम्पत्ति आर्जन गरेको आम आरोप छ र त्यस्तो विषयको छानबिन गर्नु पर्यो भनेर छानबिनका लागि आयोग गठन गर्नुपर्ने विषय पनि वर्षौँदेखि उठ्दै आएको हो। कतिपय नेताहरूले भाषण पनि गर्दै आउनुभएको छ। अहिले पछिल्लो अवस्था हेर्ने हो भने प्रमुख 6वटा राजनीतिक दलका घोषणापत्र वा भन्नुहोस् वाचापत्र वा प्रतिबद्धता पत्र निर्वाचनका सन्दर्भमा जे आएका छन् त्यो अनुसार तयार गरेर सरकारले उहाँहरूको समेत त्यो हेरेर प्रतिबद्धता पत्र, घोषणापत्र आदि इत्यादि हेरेर सरकारले एउटा राष्ट्रिय प्रतिबद्धतामा पनि सम्पत्ति छानबिन बनाउने बारे उल्लेख गर्यो र त्यसको बुँदा नम्बर 10 मा सुशासन तथा भ्रष्टाचार नियन्त्रण बारेको प्रतिबद्धता छ। मुख्य दलहरूका घोषणापत्रमा के थिए त त्यसो भए? म दोहोऱ्याउँ कि यो सरकारको प्रतिबद्धता मात्रै होइन, अरू दलले पनि यस्तो प्रतिबद्धता गरेका थिए र तिनलाई समेत समेटेर सरकारले अहिले यो छानबिन आयोग गठन गरेको भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै पहिला बाचापत्र हेरौँ, त्यसको पृष्ठ सङ्ख्या 16 मा के लेखिएको छ भने 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्नेछौँ। अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्नेछौँ। अर्थात् जुन सम्पत्ति अवैध रूपमा आर्जित भनेर प्रमाणित हुन्छ त्यसको जफत गर्ने र त्यसलाई राष्ट्रियकरण गर्ने। नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्रमा पृष्ठ 23 मा के लेखिएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलता हुनेछ, शून्य सहनशीलताको नीति छ। त्यहाँ 2048 सालपछिका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न 6 महिनाभित्र उच्चस्तरीय आयोग गठन गर्ने कुरा थियो, त्यसमा 6 महिनाको समय तोकिएको छ। त्यसगरी नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता पत्रमा हालसम्मका सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्न 1 वर्ष समय सीमा रहने गरी अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गर्ने र सरकारको राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 10 मा पनि 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिनेछ। अर्थात् यो सरकारको एक्लो इच्छा शक्ति मात्रै नभएर चुनावी जनादेशको परिणाम पनि हो। अर्थात् सबैले चुनावमा जे बाचा गरेका थिए त्यो बाचालाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको काँधमा आइपरेको छ। अरूको पनि समेटेको छ, अरूका भनाइ पनि सरकारले समेटेर गर्छु भनेको छ। अब अलिकति इतिहासमा फर्क्यौँ। लामो इतिहास होइन, छोटो इतिहास हो, छोटो समयको इतिहास हो। यो प्रजातन्त्रकालको इतिहास हो। अर्थात् 2047देखि 62-63सम्म जुन अहिले पहिलो चरणमा छानबिनमा परेको छैन, त्यो बेलामा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन चल्यो। 2058 सालमा राजा ज्ञानेन्द्रले पनि ठिक त्यही काम गर्नुभएको थियो, अर्थात् सम्पत्ति छानबिन गर्ने। 47 सालदेखि विभिन्न पदमा बहाल रहेका वा अवकाश प्राप्त राजनीतिक नेतृत्व र कर्मचारी तथा तिनका परिवारहरूको पनि सम्पत्तिको विवरण दिएर आयोगले काम थालेको थियो। 6 महिना अवधि तोकिएको थियो, आयोग गठन भएको थियो। राजाले तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 बमोजिम न्याय परिषदकै परामर्शमा सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्साललाई अध्यक्ष तोकेर न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। 47 सालको संविधानको धारा 92 को प्रतिबन्धात्मक वाक्यांशमा उल्लेख भए बमोजिम सर्वोच्च अदालतका न्यायाधीश लम्सालको अध्यक्षतामा सर्वोच्चकै दुईजना न्यायाधीशहरू रहेको एउटा 3 सदस्यीय समिति गठन गरिएको थियो। त्यो आयोगले करिब 30,594 जनाको सम्पत्ति छानबिन गरेको सार्वजनिक भयो कुराहरू। 2059 साल चैत 4 गते प्रतिवेदन पेश भयो, तर त्यो प्रतिवेदन सार्वजनिक गरिएन। आजका मितिसम्म गोप्य छ, औपचारिक रूपमा कतै आएको छैन। हो, त्यही न्यायिक जाँचबुझ आयोगको सिफारिसका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 साल र 2061 साल ताका त्यति बेलाका नेपाली काङ्ग्रेसका चर्चित नेताहरू, पूर्व गृहमन्त्रीहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का लगायतका विरुद्ध मुद्दा नै दायर गर्यो। यी दुवै मुद्दा सर्वोच्चबाट ठहर पनि भए। तर त्यति बेलाका अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायको भनाइ सार्वजनिक भएको छ सञ्चारका माध्यमहरूमा कि आयोगले राजनीतिक र प्रशासनिक व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको थियो। मन्त्री सचिवदेखि तलका कर्मचारीहरू समेत त्यसमा परेका थिए। तर स्रोत नखुलेको सम्पत्ति नभएको भनेर धेरैको हकमा त्यो तामेलीमा गएको थियो। अहिले त न्यायाधीश लम्सालको निधन भइसकेको छ र खुमबहादुर खड्काको पनि निधन भइसकेको छ, पूर्व गृहमन्त्रीको। त्यो समितिको सिफारिसका आधारमा केहीलाई अख्तियारले मुद्दा पनि चलाएको थियो। आयोगकै सिफारिसलाई आधार मानेर अख्तियारले केही राजनीतिक व्यक्तिहरू, उच्च पदस्थ प्रहरी र कर्मचारीहरूलाई मुद्दा चलाएको थियो।
तर स्रोत नखुलेको सम्पत्ति नभएको, अर्थात् स्रोत नखुलेको सम्पत्ति देखिएन भनेर धेरैको हकमा मुद्दा तामेलीमा गएको थियो। यसका विषयमा त्यति बेला अख्तियारको पूर्व हालका पूर्व प्रमुख आयुक्त, त्यति बेलाका आयुक्त रहेको उपाध्यायसँग अखबारमा प्रतिक्रियाहरू आएका छन्। उहाँले बोल्नुभएको छ र उहाँले भन्नुभएको छ कि आयोगले राजनीतिक र प्रशासनिक व्यक्तिहरूलाई कारवाहीको सिफारिस गरेकै हो, त्यसमा मन्त्रीदेखि सचिवदेखि तलका कर्मचारी समेत थिए, तर मुद्दा तामेलीमा गयो। राम्ररी याद गर्नु शब्द कि तामेलीमा गयो। यसपालि पनि त्यही भयो भने के हुन्छ? यो अहिले जे बन्ने भनिएको बनेको आयोग छ त्यो पनि इतिहासको एउटा रिपिटेसन मात्रै हुनेछ, अर्थात् रिपिटेड मिस्टेक भन्नु पनि सक्नुहुन्छ तपाईँलाई, परिणाम नदिने हल्ला खल्ला मात्रै हो। अब यस्तो प्रचलन अन्त के छ? हाम्रा सन्दर्भमा त यो छ, यो गाह्रो काम छ, असम्भव काम भने होइन, किनभने यो काम दुनियाँमा अन्त पनि भएका छन्, छानबिन गर्ने, कारवाही गर्ने। म केही उदाहरणहरू फ्रान्सको, दक्षिण कोरियाको, मलेसियाको, पेरुको, पाकिस्तानको केही उदाहरणहरू पेश गर्न चाहन्छु यहाँ। फ्रान्सका पूर्व राष्ट्रपति निकोलास सार्कोजी, उहाँलाई भ्रष्टाचार र पदको दुरुपयोगमा सन् 2011मा 3 वर्षको जेल सजाय भयो। त्यसैगरी दक्षिण कोरियाका पूर्व राष्ट्रपति पार्क ग्युन हे, उहाँलाई पदबाट हटाइएपछि घुसखोरीमा 24 वर्षको जेल सजाय भयो। मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाक, उहाँको 1MDB घोटालामा जेल सजाय भयो र भारी जरिमाना भयो। यो विश्वकै ठुलो भ्रष्टाचार काण्डमध्येको एक भनिन्छ। त्यसैगरी पेरुका पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरी, उहाँलाई पनि भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनमा 25 वर्षको जेल सजाय भयो। सार्क राष्ट्र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान तोसाखाना काण्डमा जेल सजायमा राजनीतिक प्रतिबन्धमा हुनुहुन्छ। यी देशहरूले गरे, अरूले गरे भने हामीले पनि गर्न सक्छौँ, नसक्ने कुरा छैन, गर्न सकिन्छ, तर गर्ने इच्छा शक्ति चाहिन्छ, त्यो कुरा हो। तर यो त्यति सजिलो किन होइन भन्दैछु भने म यसमा केही जटिल प्रश्नहरू छन्। ठिकै छ, आयोग बन्यो, यो स्वागतयोग्य कुरा पनि छ कि कसैले पनि राज्यको सम्पत्ति हिनामिना गर्न पाइँदैन, गर्न हुँदैन, यो नागरिकको खुन पसिनाको कमाइ हो। तर यहाँ केही प्रश्नहरू छन् जो यहाँ म राख्दैछु, यी मेरा प्रश्न बनेर मेरो मुखबाट निस्किँदैछन्, तर यो आम नागरिकका प्रश्न हुन्। म जहिले पनि भन्छु नि कि म नागरिकको प्रश्न लिएर आउँछु, नागरिकका विश्लेषण बोकेर म यहाँ आउँछु। पहिलो प्रश्न के छ भने यो कानुनका हिसाबले यो आयोगको कानुनी हैसियत के? छानबिन गरेपछि कुन कानुन अनुसार कारवाही हुन्छ? यसको कार्यादेश र समयावधि अझै तोकिएको छैन। त्यो नतोकिकन यो आयोगले काम गर्न सक्छ कि सक्दैन, नतिजा दिन सक्छ कि सक्दैन? कार्की आयोगकै सन्दर्भमा पनि छानबिन मात्रै गर्ने हो, कारवाही गर्न सक्दैन भन्ने जे कुरा आयो त्यो कुरो यसको हकमा पनि लागू होला वा नहोला, यसमा कानुनी प्रश्नहरू पक्का छन्। दोस्रो, न्यायाधीशहरूको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन? यो आयोगको जुरिस्डिक्सनभित्र, क्षेत्राधिकारभित्र यो पर्छ कि पर्दैन? न्यायाधीशहरूले न्याय निरूपण गर्ने हो, तर न्यायाधीशहरूको बारेमा पनि आम रूपमा प्रश्नहरू उठेका छन्। छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याइयो भने राम्रै हुन्छ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो शक्तिशाली संवैधानिक निकायका आयुक्तहरूको सम्पत्तिको बारेमा के हुन्छ? प्रश्न उठेका छन्। अख्तियारकै प्रमुख आयुक्तमाथि पनि त प्रश्न उठ्यो नि त, उठिसकेको छ, मुद्दा चलेको छ भने त्यस्ता निकायहरूको के हुन्छ? राजनीतिक नियुक्ति पाएका, ठुल्ठुला पदमा पुगेका संवैधानिक निकायका प्रमुख र सदस्यहरूको। यसै गरी नेपाल प्रहरी, नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू, उहाँहरूले पनि राज्यको सम्पत्तिबाट तलब खाने हो भने उहाँहरूका बारेमा, उहाँहरूको सम्पत्तिको बारेमा छानबिन गर्ने वा नगर्ने के हुन्छ? के हुने उहाँहरू चाहिँ सबैभन्दा माथि हो त यो राजनीतिक नियुक्ति पाउने आयुक्त वा सेनाका मान्छेहरू, प्रहरीका मान्छेहरू? तेस्रो प्रश्न छ कि यो निकै महत्त्वपूर्ण छ, यो राजनीतिक हिसाबले पनि यसको अर्थ रहन्छ। पञ्चायती व्यवस्थाका पञ्चहरू कहाँ छन् त? त्यसो भए 46 यताको त भयो प्रजातन्त्र कालको, त्यसो भए पञ्चायती व्यवस्थामा चाहिँ जे पनि गर्न पाइन्थ्यो। खास गरी 2036 सालपछि 10 वर्षसम्म राज्यको स्रोत दोहन गरेर जसरी पञ्चहरू धनी भए, गाउँघरबाट खाली हात राजधानी छिरेर दरबारको चाकडीमा लागेका वा सत्ताको दुरुपयोग गरेर एउटा रोयल स्टेटस बनाएका पञ्चहरू, के उनीहरू चाहिँ प्रजातन्त्रवादीहरूलाई भ्रष्ट छन् भनेर गाली गरेर मात्रै पानीमाथिको ओभानो बन्न पाउने हो? यसो हुँदा अहिले 62 63देखि 81 82 अनि 47 48देखि 61 62 हो भने 36देखि 46सम्मको, 47सम्मको जुन जनमत सङ्ग्रहपछि जिताइएको भनिएको अथवा जितेको भनिएको पञ्चायती व्यवस्थाका हालिमुहाली गर्नेहरूको हैसियतका बारेमा छानबिन गर्नुपर्छ कि पर्दैन? फेरि प्रश्न आउला 47 सालदेखि, फेरि आउला 7 सालदेखि, कहाँसम्म हो? मुलुकको राज्यको दोहन कहिल्यै पनि गर्न पाइँदैन भने 46-47लाई मात्रै एउटा टाइम लाइनको एउटा ब्यारोमिटर बनाउन मिल्छ कि मिल्दैन? त्यसलाई मात्रै कट अफ the date बनाउन मिल्छ कि मिल्दैन? प्रश्न त उठ्छ। र अहिलेको संसदमा, अहिलेको सरकारमा पनि नेपो बेबीहरू देखिएका छन् भनेर आम सञ्चारका माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा आइरहेका छन् प्रश्नहरू। जेनजी युवाहरूले रगत बगाएर ल्याएको परिवर्तनमा फेरि नेपोटिजमको पुरानो खेल दोहोरिने कि नदोहोरिने, नयाँ अनुहारमा त्यो खेलिँदैछ कि छैन भन्ने प्रश्न त वर्तमान सरकारकै प्रवक्ताको हकमा समेत प्रश्न उठिसकेको छ। उहाँका पिताजीको राजनीतिक नियुक्ति र उहाँको अहिलेको सम्पत्तिको विषयलाई लिएर अरू पनि अहिले हामी त स्वर्ण युगमा रहेछौँ भनेर मन्त्रीहरूको सुन देखेर सार्वजनिक प्रश्न उठेका छन् भने सबैको सम्पत्ति सार्वजनिक मात्रै गर्ने नभएर छानबिन गर्दा के सत्तामा हुनेहरूका हकमा चाहिँ छानबिन नगर्ने हो? त्यसो हो भने के अहिलेको सरकार, अहिलेका नीति निर्माताहरूका बारेमा पछि मात्रै छानबिन गर्ने स्थिति हामीले बसाल्न खोजेका हौँ? र चौथो प्रश्न, यहाँहरूलाई निकै यसले नकारात्मक कुरा गर्यो भन्ने लाग्न सक्ला, मैले नकारात्मक कुरा गर्न खोजेको होइन, प्रश्न मात्रै राख्न खोजेको हो। आम नागरिकको मानसपटलमा रहेको एउटा प्रश्न अर्को के छ भने लम्साल आयोगको प्रतिवेदनले तामेलीमा पठाएर कसरी न्याय भयो त? भएन हो। यसपालि पनि छानबिन हुने तर मन नपरेकालाई सिद्ध्याउने र मन परेकालाई सुनपानी छर्किने काम त हुने होइन, यो प्रश्न। र योभन्दा अझ गम्भीर प्रश्न के छ भने अहिले जुन छानबिन आयोग बनेको छ, आयोगकै सदस्यहरूको सम्पत्तिको बारेमा के हुने? उहाँहरूको पहिला सम्पत्ति सार्वजनिक गर्नुपर्ने हो कि होइन? अनि उहाँहरूको त्यो सम्पत्तिको स्रोत कति पारदर्शी छ? यो प्रश्न त उहाँहरूले काम थाल्नु अघि नै उत्तर आउनुपर्छ नागरिकलाई। त्यसो भयो भने उहाँहरूको विश्वसनीयता असाध्यै बढ्छ र त्यसो भएन यी सारा प्रश्नहरूलाई कार्पेट मुनि लुकाएर यसलाई छानबिनको काम अगाडि बढाइयो भने फेरि प्रश्न उठ्छ कि यो छानबिन राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। त्यो प्रश्न नउठोस् भन्ने हिसाबले पनि यी प्रश्नहरूको उत्तर आउनु जरुरी छ। त्यसो भएन भने यो आयोग जसरी समस्याग्रस्त सहकारीको छानबिनका नाममा हामीले कति सार्वजनिक भए कति भएनन्, कति व्यक्तिगत सम्पर्कमा थाहा हुन्छ कि त्यहाँ हामी मिलाइदिन्छौँ भनेर बिचौलियाको काम गर्नेहरू त्यहाँ पनि देखिए। एउटा त्यसो भयो भने यो आयोग पनि अर्को बिचौलियाको गौँडो बन्यो भने के गर्ने? यो एउटा गम्भीर प्रश्न छ। यो प्रवृत्तिका रूपमा स्थापित हुने डर हुन्छ। त्यसो हुनाले अहिले यस्तो एउटा ऐतिहासिक अवसर छ कि यो आयोग एउटा ऐतिहासिक रूपमा काम गर्ने जिम्मेवारीमा आइपुगेको छ। यो समय त्यस्तो छ। त्यसो भएन भने के हुन्छ? ऐतिहासिक प्रहसन हुन सक्छ। अहिले भन्न गाह्रो छ, तर हामी के कुरा चाहिँ ढुक्कसँग भन्न सक्छौँ भने सक्छौँ केही कुराहरू। जस्तो नम्बर 1, सरकारको नियत सकारात्मक देखिन्छ, हामीले मान्नै पर्छ। यदि यो सकारात्मक होइन भने अर्कै कुरा हो, यो सकारात्मक नियतले काम थालिएको हो भने पूर्व सचिव शारदा प्रसाद त्रितालले भने जस्तै उहाँको एउटा भनाइ आएको छ सार्वजनिक सञ्चारका माध्यममा कि यो एकदमै सकारात्मक छ, अर्थात् नागरिकका तहबाट यसलाई सकारात्मक रूपमा हेरिएको छ, जनताले पनि यसलाई स्वागत नै गरेका छन्। नम्बर 1। नम्बर 2, तर इतिहासको एउटा डरलाग्दो सबक हाम्रा अगाडि छ। 58 सालको आयोगको प्रतिवेदन आजसम्म गोप्य छ। त्यो फेरि छानबिन हुने, फेरि दोहोर्याउने र एउटा राजनीतिक आफ्नो कार्ड प्ले गर्ने रूपमा, बार्गेनिङ चिप्सको रूपमा, कसैलाई थर्काउने कार्डको रूपमा त्यो प्रयोग नहोला भन्न के सकिन्छ? यस्तो प्रश्न त गम्भीर प्रश्न छ। तेस्रो कुरा, यो लोकप्रिय निर्णय हो, तर लोकप्रियता र न्याय फरक कुरा हुन्। लोकप्रिय हुन छानबिन गर्नु र न्यायका लागि पक्ष विपक्ष नहेरिकन छानबिन गरेर कारवाही गर्नु, यो दुईटा फरक कुरा हुन् र यो दुईटाको बिचको दूरीले नै नेपालको भाग्य निर्धारण गर्छ, सुशासनको भाग्य निर्धारण गर्छ, यो सरकारको भाग्य निर्धारण गर्छ र जनताको आशाको पनि निर्धारण गर्छ। त्यस कारणले भनिन्छ नि, ढिलो न्याय होला तर अन्याय चाहिँ चाँडो हुन्छ। अब यो सरकारले यो आयोगलाई, यो जुन आयोग बनेको छ, यो आयोगलाई साँचो न्यायको औजार बनाउने कि राजनीतिक तरबार, त्यो त हामी हेर्न बाँकी छ। त्यो हामीले कडा नजरले हेर्नुपर्छ, किनभने लोकतन्त्रमा नागरिक निगरानी नै सबैभन्दा कडा हतियार हो। त्यसकारणले सरकारले यो जुन छानबिनको कोसिस गरेको छ, एउटा पहल अगाडि बढाएको छ, छानबिनको काम सुरु हुन बाँकी छ, यसलाई विश्वसनीय बनाउन र छानबिनको परिणाम बाहिर आएर गलत किसिमले कमाइएको सम्पत्ति अहिले जे भनिएको छ त्यो भने जस्तै जफत गर्ने, राज्यको कोषमा दाखिल गर्ने स्थिति आउनका लागि निष्पक्षता, विश्वसनीयता जरुरी छ। विश्वसनीयताका लागि उठेका प्रश्नहरूको उत्तर पहिल्यै दिनुपर्ने उत्तर पहिला दिनै पर्छ। अब तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। के यो आयोगले न्याय दिन सक्छ कि पहिलाको जस्तै होला? प्रश्न यही नै हो। हामी विश्वास गरौँ पहिलाको जस्तै हुँदैन, न्याय दिन्छ। यदि यो भिडियो यहाँलाई मन पर्यो भने लाइक, सेयर वा सब्सक्राइब गर्नुहोला। हामी यो च्यानलमा राष्ट्रिय महत्त्वका विषयहरूमा गम्भीर छलफल गर्ने र विश्लेषण गर्ने कोसिस गरिरहेका छौँ। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह बढाउन पनि नबिर्सिनुहोला। तपाईँको भलो होस्। नमस्कार।